पहले मुझे बताओ वॉइस नोट्स किसने वायरल करवाए हैं आपके?
कैसा वॉइस नोट?
जिसमें उसने ये बोला है कि उसकी लाइफ में, सुरेश की लाइफ में मैं ऑलरेडी हूँ और ये बीच में आ रही है, ये वॉइस नोट किसने वायरल करवाया?
मुझे क्या पता।
ये किसने बोला कि मैं आपके साथ हूँ?
यो हो तहलका टिभी, जनताको प्रश्न।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालका भित्ताहरू निकै तातिरहेका छन्। विशेष गरी पाकिस्तानी टिकटकर डाक्टर अलिया र नेपालका टिकटकर सुरेश लामा, जो राम्रो गायक पनि हुनुहुन्छ, बीच ब्रेकअप भइसकेको छ। सामाजिक सञ्जाल टिकटक खोल्दै गर्दा धेरैले अथाह माया गरेको जोडी थियो। लाखौँ लाख फ्यान फलोवर्सले सपोर्ट गर्दै गर्दाखेरि अहिले सुरेश लामाका फ्यानहरू निकै चिन्तित भइरहेका छन् भने पाकिस्तानका टिकटकरहरूले पनि अलियालाई निकै दोष लगाइरहेका छन् र उनका करतुतहरू पनि एकपछि अर्को गर्दै पर्दाफास भइरहेको छ। के भएको थियो यिनीहरू बिचमा र यो ब्रेकअपसम्म पुग्यो, कसको गल्ती छ? आज यही विषयमा हामी चिरफार गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र नेपाली टिकटकको प्लेटफर्मबाट एउटा समाजको रूपान्तरण गर्नको निम्ति आफ्नो अभिव्यक्ति दिनुहुने बिनु कोइराला म्याम हुनुहुन्छ। म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु सर।
टिकटक खोल्नुभयो?
खोलेँ सर।
जस्तो योभन्दा अगाडि जुन पाकिस्तानकै टिकटकर एलिजा र नेपालका आयुषलाई टिकटकमा निकै रुचाइएको थियो, एउटा यस्तो समय थियो त्यो पिरियडमा टिकटक खोल्दा त्यो जोडीको मात्रै टिकटक भाइरल भइरहन्थ्यो। पछिल्लो समय पाकिस्तानकै केटी छन्, नेपालका केटै छन्, उस्तै उस्तै छ होइन, उस्तै उस्तै धर्मबिचको यो सम्बन्ध छ। तर यो सुरेश लामा र त्यो अलिया बिचको चाहिँ सम्बन्धले ब्रेकअप पाइसकेपछि धेरै चिन्तित भिडियोहरू आइरहेको छन्, कसरी निहाल्नु भयो?
सर, अब एलिजे र आयुषको त एकदम एङ्गेजमेन्ट शुद्ध भइसक्यो भनेपछि उहाँहरूको त एकदम नै पक्का पक्की बिहामा जाने भइसक्नु भएको छ भनेपछि उहाँहरूलाई त एकदम कङ्ग्रेट पनि गर्न चाहन्छु। त्यसपछि यो जुन अहिले पाकिस्तानकै लेडिज र हाम्रो नेपाली सुरेशजीको कुराले चाहिँ डक्टर आलिया र हाम्रो सुरेश लामाजीको देख्दा चाहिँ चिन्ता लाग्यो।
डाक्टर अलिया
किनभने माया प्रेममा जातभात भन्ने हुँदै हुँदैन सर। माया प्रेम भने दुई मुटुको मिलन हो। त्यो मिलनमा न जात हेरिन्छ न भात हेरिन्छ, कुनै पनि हामी जातभातको इस्यु नै लिएर आउँदैनौँ सर। माया बसेपछि बस्यो बस्यो, माया समधुर हुनुपर्छ। तर उहाँहरूको किन यसरी ब्रेकअप भयो, के कारणले भयो, यो कारणले कारण खोज्ने भन्दा नि मायामा कुनै पनि कारण पनि हेर्नु हुँदैन। सानो ठुलो एज कुनै पनि छेकबार हुँदैन सर मायामा। मैले देखेको चाहिँ माया प्रेम भने चाहिँ निस्वार्थ भावनाले गर्नुपर्छ, यसमा कुनै स्वार्थ लुकाउँदैन हुन् भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ सर।
जस्तो म्याम, अब माया भनेको सात समुद्र पार भए पनि चोखो माया मिलन हुन्छ भन्दै गर्दा जस्तो पाकिस्तान र नेपाल बिच उनीहरूको टिकटकमा सम्बन्ध भइरहेको थियो, एउटा माया पिरतीमा बसिसकेका थिए, दर्शकहरूले पनि रुचाइरहेका थिए। जस्तो त्यो सात समुद्र पार हुँदा पनि नजिक हुन्छ माया साँचो भयो भन्दै गर्दा जसरी यिनीहरू नजिक भए, दुबई पुगेका थिए, नेपाली टिकटकर सुरेश लामा पनि साङ्गीतिक यात्रामा गएका थिए, उताबाट अलिया पनि आएकी थिइन्, तर जब नजिक भएपछि पो टाढा भयो नि त यो सम्बन्ध।
अब उहाँहरूले छुट्नलाई नै यसरी नजिक हुन खोजेको हो कि र देखेर मन नपरायो कि एउटा सामाजिक सञ्जालमा मात्रै मन पराइएको रहेछ कि यसमा कुनै स्वार्थ लुकेको रहेछ कि जस्तो पनि अब फिल हुन थाल्यो। जब उहाँहरूको भेट भयो त्यसपछि उहाँहरू चिसिँदै जानुभयो, तलमाथि भयो उहाँहरूको माया प्रेम। यति समधुर माया प्रेम थियो। एलिजेलाई आयुषभन्दा पनि भ्युवर्स उहाँहरूको लाइभमा भ्युवर्स उहाँहरूको बढी देखिन थालिसकेका थियो। उहाँहरूको लाइभ हेर्दा 3000 3500 भ्युवर्स हुन्थ्यो भने आयुष र एलिजेको 1500 2000मा हुन्थ्यो सर। त्यति मन पराइसकेका थिए सुरेश र उसलाई। तर अहिले आएर जब उहाँहरूको रियलमा भेट भएपछि चाहिँ झन् उहाँहरूको चिसियो। जसरी आयुषको भेट भएपछि माया प्रेम झन् गाढा बस्यो, तर उहाँहरूको चाहिँ चिसिँदै गयो। यसको कारण चाहिँ के भन्ने कुरा नै अहिलेसम्म खै पत्ता लगाउन सकेन। न केटीलाई केटा मन परेन, न केटालाई केटी मन परेन। अब हरेक रिजन त हुनसक्छ सर।
होइन, सरसर्ती हेर्दाखेरि सुरेश लामा चाहिँ अहिले अलिया, डाक्टर अलियासँग एकदम एट्र्याक्टिभ छन्, अझै एट्र्याक्सनको केन्द्रबिन्दु मानेर उनलाई अझै सम्मान पनि गरिरहँदा एकाएक अलिया चाहिँ टाढिन खोजिरहेको छन्।
मैले सर मैले एकैछिन अगाडि हजुरहरूसँग यहाँ संवाद गरौँभन्दा अगाडि पनि सुरेशजीको मैले लाइभ हेरिरहेको थिएँ। सुरेशजीको लाइभमा आलियालाई गालीको बर्सात भइरहेको थियो, यसरी छोड्यो यसरी छोड्यो भनेर बर्सात भइरहेको थियो। तर सुरेशजीले यति कुल भएर कि उसलाई गाली नगर, जसको जस्तो जस्तो नेचर छ त्यस्तै त्यस्तै हुन्छ, उसलाई किन गाली गर्नु, उसलाई छुट्टिन मन थियो छुट्टियो, उसले मभन्दा राम्रो पाउँछ होला भने यति राम्रो सद्भाव भावले बोलेको छ नि सुरेश। हाम्रो नेपालीमा मलाई गर्व लाग्यो कि त्यतिसम्म पनि ऊ आत्तिएको छैन, यतिसम्म मधुर भाषामा उसले फलोवर्सहरूलाई सम्झाइरहनु भएको देख्दा चाहिँ एकदम नै म चाहिँ खुसी भएँ। नेपालीमा चाहिँ सहन शक्ति पनि रहेछ है जस्तो फिल भयो सर।
जस्तो अब पछिल्लो समय जुन पाकिस्तानी टिकटकरहरूदेखि जुन अब त्यहाँ युट्युब चलाउनुहुन्छ, युट्युब पत्रकारिता गर्नुहुन्छ, युट्युबमा भिडियो रियाक्सन गरेर भिडियोहरू बनाउनुहुन्छ, उनीहरूको पुरै सुरेश लामालाई सपोर्ट आइरहेको भिडियोहरू निकालिरहनु भएको छ। एलियाका कर्तुतहरू एकपछि अर्को निकालिरहनु भएको छ, हेर्नु।
मैले हेरेँ सर उहाँको, अब त्यो फेक हो कि ओरिजिनल हो त्यो त सर पुष्टि हुन बाँकी नै होला र पुष्टि पनि भएर छोड्ला सर। तर मैले उहाँको म्यासेजहरू पनि जुन एउटा पाकिस्तानी युवकले देखाइरहनु भएको थियो अघि न, त्यो पनि हेरेँ मैले सर। हेर्दा अब एउटा फेक पनि बनाइन सकिन्छ सर, सामाजिक सञ्जाल हो, जसले पनि एउटा मेरो मुख राखेर अर्कोले भाषा पनि बोलिरहेको हुन्छ र हरेक कुरो फेक पनि हुनसक्छ सर। सत्य तथ्य त अब बाहिरला सर, तर माया प्रेममा चाहिँ तपाईँहरू नछुटिनुहोस्, किनभने यति गाढा माया प्रेम बसिरहेको तपाईँलाई हेर्नुहोस् हजारौँ लाखौँ फलोवर्सले यति मन पराएको जोडी तपाईँहरू छुट्टिँदा नि हामीहरूलाई पनि चित्त दुख्छ। माया प्रेममा जातपात छैन, एउटा मुसलमानकी छोरी एउटा हिन्दूको छोरासँग यति माया प्रेम देख्दा हामी कति खुसी भएका थियौँ। सात समुद्र पार भएको माया पनि एकदम नै तपाईँहरूले नजिक लिएर आउनु भएको थियो। तर अहिले आएर एकाएक तपाईँ चिसिनु चाहिँ यो राम्रो पक्ष चाहिँ भएन। उहाँ डाक्टरजीलाई चाहिँ भन्दैछु मैले।
जस्तो अब नेपालीहरूले बनाएको भिडियो त्यो फेक म्यासेज भन्दा पनि म्याक्सिमम् पाकिस्तानीहरूले नै कतिपय भिडियोहरू पनि पोस्ट गरेका छन्, टेस्टहरू नै पोस्ट गरिरहेका छन्। तर उनीहरूले पनि भनिरहेका छन्, स्वयं आलियाकै टेस्ट पनि उनीहरूले देखाइरहेका छन्। उनीहरूले चाहिँ सुरेश लामालाई युज गर्नको निम्ति मात्रै यो लभ प्रपोज गरेर टिकटकमा फन्डा मचाएको थियो अरे। एक महिनाभित्र उनले 1 करोड 15 लाख पैसा कमाएपछि आउट गरिन् भन्ने तर्क आइरहेको।
होइन सर, मान्छेले पैसा कमाउनु त जसले जसलाई नि युज गर्छ सर, यो चाहिँ 100% हो। अहिले यहाँ हाम्रो संसारमा नि माया प्रेम भन्दा नि पैसा ठुलो भयो सर, त्यसले गर्दा यो चाहिँ एकदम विकृति र विसङ्गति चाहिँ बढ्छ सर। उनले यदि युजै गरेको हुन् भने उनलाई युज गर्ने पनि हजार निस्किन्छन् सर, किनभने जसले जसलाई युज गर्छन् सर, यो अहिले यो संसारमा नि सर जसले पाप गरेको छ नि त्यो पाप यही जुनीमा भोग्नुपर्छ र उसले यदि सुरेशजीलाई गद्दारै गर्न खोजेको भिभर्स र पैसाकै लागि गरेको हो भने भोलि उनलाई पनि त्यो ठग्ने मान्छे त्यसै गरी आउँछ सर। त्यसैले गर्दा कसैको भावनासँग नखेलौँ र कसैको आत्मालाई चोट पुर्याउनु चाहिँ सरासर गलत हो, यो गलत चाहिँ गर्न पाइँदैन सर।
जस्तो अब एक महिनामै 1 करोड 15 लाख कमाइगयौँ, अब सुरेशबाट टाढिनु पर्छ, अब टिकटकमै अब त्यतिकै रिसाएर हिँड्दा फ्यान फलोवर्स रिसाइहाल्छन्, केही जालझेलमा पार्नुपर्छ भेटेरै भनेर उनको सिङ्गो परिवारै सुरेश लामा भेट्न दुबई गएको र फन्डा मचाएको भनेर।
सर अब त्यो देखेपछि उहाँहरूले होइन इस्यु निकाल्नलाई त मान्छेले कसरी टाढ्यौँ भन्नलाई एउटा इस्यु त निकाल्छन् निकाल्छन्, त्यो चाहिँ 100% हो। कसैलाई माया प्रेम, झुटो माया प्रेम गर्नेलाई भन्दैछु सर, झुटो माया प्रेम गरेछ भने त्यो मायाबाट कसरी टाढा हुने भनेर नि हरेक कुरा त्यसको नराम्रो पक्ष मात्र खोज्न थाल्छ, टाढा हुनु छ नि त उसलाई। त्यही भएर सुरेशको उसले नराम्रो पक्ष खोजेर टाढा हुन खोजेको हो कि र अब कुनै गलतफहमी नै उसको दिमागमा परेर हो कि र उसले सुरेशलाई युज गरेर पैसा कमाइसके, अब मलाई सुरेश जस्तो मान्छे किन चाहियो, मैले नि पाकिस्तानमा जति नै केटा पाउँछु भन्ने त्यो मनसाय नि हुनसक्छ, हरेक हुनसक्छ सर। यहाँ
जस्तो अब पैसा पनि कमाइसकियो, दाम अब फ्यान फलोवर्स पनि उति नै कमाइसकियो, अब योबाट साइट लाग्ने चाहिँ फन्डा मचाउँ भनेर प्रि प्लानिङमै गएको थिएँ जस्तो आयो।
पनि बढाइसके हजुर, त्यो पनि हुन्छ सर। न उहाँहरूले आफ्नो फलोवर्सहरूले के भन्नुहुन्छ भनेर एउटा चेक गर्नलाई यस्तो फन्डा मचाएको त होइन, तर उहाँ सुरेशजीले बोलेको त्यो लाइभ देख्दा चाहिँ होइन जस्तो लाग्यो। उहाँलाई यति सम्मान गर्नुमा चाहिँ एउटा लेडिजको सम्मान चाहिँ सुरेशजीसँग सिक्नुहोस्, किनभने त्यो जुन उहाँले त्यो डक्टरलाई गाली गर्दा पनि उहाँलाई गाली नगर्नुहोस्, उहाँको जस्तो नेचर छ त्यस्तै हुन दिनुहोस्, उहाँको राम्रो होस् भनेर यति राम्रोसँग सम्झाउनु भएको छ फलोवर्सलाई भनेपछि कतै कतै उहाँहरूले हामीलाई त आँखामा छारो हालिरहनु भएको छैन कि हामी गाली गरे जस्तो, हामी छुटेको जस्तो गरौँ भनेर हामीलाई पो बेकुफ बनाइरहनु भएको छ किन?
जस्तो एउटा रियल लभ गरेको मान्छे कोहीसँग सम्बन्धमा छ भने सानोतिनो गल्ती भेटियो भने त्यसलाई सुधार्दै लाने हो कि सामाजिक सञ्जालमै जबरजस्ती टिकटक लाइभमै आएर दुनियाँ सामु सार्वजनिक गरिन्छ र माया बसेको मान्छेको।
होइन सर, हजुर
त्यसै गरी डाक्टर अलियाले सुरेशका हरेक रेकर्डहरू, टेस्टहरू पर्दाफास गरिन् नि त टिकटकमा।
होइन सर, माया प्रेममा त छोप्नुपर्छ, लुकाउनुपर्छ। सानो सानो गल्तीलाई नै ओपन गर्ने हो भने त घर परिवार नै टिक्दैन नि सर। मैले हस्बेन्डको सानो एउटा नराम्रो कुरा भेटाएँ भने मैले सामाजिक सञ्जालमा पोस्ट गरेँ भने मेरो श्रीमानलाई पनि त्योबाट रुष्ट भएर झन् गल्तीमाथि गल्ती दोहोरिँदै जान्छ। त्यसैले यस्ता माया प्रेम यदि साँचो माया प्रेम गर्नुभएको हो भने त उहाँले त्यसरी एक्सपोजै गर्नुहुन्न थियो र त्यो मेसेजहरू पनि देखाउनुहुन्न थियो होला नि त। उहाँलाई छुट्टिनै नै थियो र उहाँले गल्तीहरू एक्सपोज गरेर देखाइदिनु भएको जस्तो चाहिँ फिल गरेछ।
जस्तो अब सुरेश लामा निरीह देखिन्थे, एउटा सोझो तामाङका छोरा, एउटा बहुप्रतिभाशाली पनि होइन, राम्रो गायक, इमान्दारीपनको फाइदा उठाएर जुन टिकटक लाइभमा के गरिन् डाक्टर एलियाले भने उनको छुट्टिने नै फन्डा रहेछ, तेरो गर्लफ्रेन्ड रहेछ, पहिले बिहे गरेको रहेछस् भन्दाखेरि सुरेश लामाले होइन केही होइन भन्दाखेरि तेरो हरेक रेकर्डहरू ल्याउँछु भनिन् होइन।
एकदम नै सोझो, एकदम नै सर।
यता सुरेशले अफलाइनमा पठाउन भन्दाखेरि उनले जबरजस्ती टेस्ट गरिन्, मान्छेहरूमा भ्रम छरिन् नि। त्यो भनेको त्यो माया रहन्छ, घृणा घृणै रहेछ भन्ने कुरा आयो।
एकदम नै सर, उसले छुट्टिन खोजेको रहेछ भन्ने कुरा चाहिँ 100% प्रुफ भएको छ। सुरेशजी तपाईँ पनि नआत्तिनुहोस्, तपाईँहरूलाई हामी सबै साथ सपोर्ट दिन्छौँ। एउटा सुरेश तामाङ, उहाँ लामा लामा तामाङहरू भनौँ न यति सोझो प्रवृत्तिका हुन्छन् नि सर, उहाँहरूलाई त्यस्तो त्यो लक्कन छप्पन भनिदिनै थाहा हुँदैन।
तामाङको छोरा
मैले चाहिँ विचार गर्छु जति हामी सङ्गत गर्छौँ नि सर, सङ्गत गरेर थाहा हुन्छ उहाँहरू एकदम सोझो हुनुहुन्छ, उहाँहरूले लक्कन छप्पन नै गर्न जान्नुहुन्न। दुई चारवटा त्यस्ता निस्किन्छन् सर, तर हाम्रो सुरेशजी एकदम नै सोझो। मैले चाहिँ यति सोझो ठाने कि उहाँलाई, उहाँ चाहिँ यति अन्धभक्त भएर लाग्नु भएको थियो, उहाँसँग यति सच्चा माया प्रेम गर्नुभएको थियो, तर उसले धोका दिन्, किनभने छुट्टिनु थियो उसलाई, सुरेशसँग त युज मात्रै गर्नुभएको थियो। भिभर्स लाइक पैसाको लागि लाग्ने मान्छे कहिले पनि गतिलो हुँदैन। पैसा नै सबैभन्दा ठुलो होइन, माया भयो भने पैसा आउँछ सर, तर मायाले खान पुग्दैन, पैसा पनि चाहिन्छ। पैसैलाई सबै थोक ठान्नु हुँदैन, सर्वे सर्वा पैसा चाहिएन, माया प्रेम भएपछि पैसा आफसे आफ कमाइन्छ सर।
जस्तो एउटा इनोसेन्ट व्यक्ति, एउटा कला र गलाले भरिएको इमानी व्यक्तिलाई सेन्टिमेन्ट क्याच गरेर डुबाउन खोज्दै र जसरी सामाजिक सञ्जाल टिकटक लाइभमै आएर भ्रामक समाचारहरू सम्प्रेस गरिन् अलियाले, तर पछिल्लो समय उनकै समाचारहरू छताछुल्ल भए।
एकदम नै
पाकिस्तानी टिकटकरदेखि पत्रकारहरूले एक्सपोज गरिदिए कि जबकि एलियाले नि योभन्दा अगाडि 2-3 वटा बिहे गरेर डिभोर्स गरेका अनि विभिन्न केटाहरूसँग चुम्बा चाटी गरेर घुमेका भिडियोहरू भाइरल भइरहेछन्। कसरी निहाल्नु भयो?
अर्कालाई खसाल्छु भन्दा र अर्कालाई नराम्रो गर्छु भन्दा नि आफै नराम्रो परिन्छ सर। अर्कालाई नराम्रो गर्छु भन्ने जसले सोच, मानसिक सोच राखेको हुन्छ नि, त्यो मान्छे आफै फसिरहेको हुन्छ। हाम्रो बुढापाकाले भनेको उखानै छैन, आफूले खनेको खाल्डोमा आफै परिन्छ। सुरेशजीलाई नराम्रो भनेर उसले पन्छिन खोजेकी थिइन्, तर उनी आफ्नै खाल्डोमा आफै परिन् र आफ्नै कालो करतुतहरू। मैले त यहाँ कहाँ गाला जोडेको अर्को एउटा व्यक्तिसँग पनि टिकटकमा देखेँ फोटो, र अरू अरू व्यक्तिसँग पनि उसको बिहा भइसकेको भन्ने पनि देखिएको छ। सुरेशलाई लान्छना लाएर आफू पन्छिन खोजेको थियो, तर आफै खाडलमा परिन्। अब उहाँको फलोवर्सहरू के यत्तिकै उहाँ माया गर्छन् र उसलाई माया गर्दैनन् नि सर। हाम्रो सुरेश जति इनोसेन्ट उसको भावनासँग खेलेको छ, यस्तो खेल्ने केटीलाई हामी माया गर्न सक्दैनौँ सर। हाम्रा नेपाली दर्शकहरूले पनि अब उसलाई माया कहाँ दिन सक्छन् र सर।
कस्तो खालले डाक्टर रहेछन् त ती आलिया म्याम, जस्तो 2-3 वटासँग डिभोर्स गर्दै हिँड्ने, अरूलाई आरोप लाउने भने चाहिँ उनको डक्टरीपना त डिभोर्सबाट हो कि के हो यो? थोरै बताइदिनु।
अचम्म लाग्यो सर, त्यो एउटा केटी मान्छे भएर केटी मान्छेकै नै बदनाम भयो जस्तो लाग्यो। इनोसेन्ट लभ गर्ने, त्यसपछि एउटा भिभर्स र पैसाकै लागि अर्काको भावनासँग चाहिँ खेल्नु हुँदैन। अब डक्टर पेसा त कसरी डक्टर भइन्, पढेर भइन् या डिभोर्स गरेर भइन्, त्यो त उनको आफ्नो निजी जिन्दगी।
डिभोर्समै पढे, पिएचडी गरेर डक्टर भयो कि हुन् कि भन्ने तर्क आउँछ क्या फ्यान फलोवर्सहरू।
अब त्यो अब आयो सर, किन तर्क गऱ्यो भने त उहाँले त्यस्तो खेल खेल्नुभयो, त्यही भएर तर्क भयो। एउटा राम्रो काम गरिरहेको, एउटा राम्रो सबैले रुचाइरहेको मान्छेलाई एक्कासी त्यसरी अर्काको जिन्दगीमाथि खेलेपछि त जसलाई पनि रिस उठ्छ र जे पनि लान्छना लाइन्छ सर।
सुरेश त अझै उनीतर्फै छन्, केन्द्रित छन्, उनको मन मस्तिष्क त उतैतिर छ, अझै डुलिरहेको छ होइन?
उनैतर्फ नै झुकाएको त बिचरा उतैतिर छ। एकदम नै बिहान देखेर यति माया लागेको सुरेशको इनोसेन्ट मुख, उसले बोलेको हरेक वर्डहरूले गर्दा नि सर मन छोयो। उसलाई एउटा गालीको शब्द गरेको छैन उसले। गाली कसैले कमेन्टमा गाली लेखेको, त्यो लाइभमा कमेन्टमा गाली गर्दा प्लिज गाली नगरिदिनुहोस्, उसको जिन्दगी हो, उसले जसरी पनि जिउन पाउँछ। हेर्नुहोस् त्यति इनोसेन्ट छ हाम्रो सुरेशजी।
उनले जति गीत पनि गाए टिकटकमा पछिल्लो समय ब्रेकअप पछि एकदम स्याडनेसले भरिएका ती भावविह्वल गीतहरू पनि आइरहेछ।
हजुर सर, अब के गर्नु त सर, लास्टमा गर्ने के हो कि रुनी नै हो, अरू केही गर्न सकिँदैन। तर हाम्रो नेपालीको छोरा पौरखी छोरो छ, त्यस्ता मान्छे नपाए अर्का 10वटा आउँछन् नि सर। उसलाई मन पराउने, सुरेशलाई मन पराउने हजारौँका लाइन छन् नि, लाइन हजारौँ नेपाली हुँदा हुँदै नि उसले पाकिस्तानको केटीसँग माया प्रेम भइसक्यो भनेर पो उसले ऊ पनि एकदम लागेको थियो। तर सुरेशजी नआत्तिनुहोस्, धेरैले तपाईँलाई मन पराउँछन्, तपाईँ एकदम स्याड नहुनुहोस् र तपाईँ डिप्रेसनमा नजानुहोस्। हेर्नुहोस्, कोही छुट्टिन आएका हुन्छन्, कोही मिल्न आएका हुन्छन्, जिन्दगीमा के के लेखेको छ, कति भोग्नु छ, किन यस्तो स्याड हुने?
जस्तो पछिल्लो समय सबैभन्दा बढी चाहिँ पाकिस्तानी मिडियाहरूले सत्य तथ्य समाचार नै बनायो होला नि, सञ्चार माध्यमलाई त दोष लाउन मिल्दैन।
मिल्दैन सर।
उनीहरूले सुरेशकै सपोर्टमा न्युजहरू छापिरहँदा के अलियालाई के आरोप लगाइरहेका छन् भने जस्तो यिनीहरू फेस टु फेस भेटिएका थिएनन्, जब दुबई पुगे एउटा कार्यक्रममा, त्यहाँ जाँदाखेरि आलियाभन्दा सुरेशको हाइट कम देखेर पनि आलिया तर्केर हिँडिन् भनेर व्यङ्ग्य गरिरहेछन्।
सर, माया प्रेम गरिसकेपछि हाइट जात भात, त्यसपछि हाम्रो सुरेश त हिन्दूको छोरा भयो, उनी मुसलमान, उनलाई पहिल्यै थाहा थियो कि मुसलमान उनी हो, उनी हिन्दूको छोरा हो भन्ने कुरा। हाम्रो आयुष र एलिजेको हेर्नुहोस् न त, आयुष र एलिजेको पनि त मुसलमान र हिन्दूको त्यति राम्रो बिहा भएको छ। हाइट मोटो सानो हेर्ने हो भने सर, माया माया हो, हाइटले केही फरक गर्दैन। मैले देखेको छु भने यदि माया प्रेम कोहीसँग हुन्छ भनेदेखि हाइट पनि हेर्दैन, धनी पनि हेर्दैन, गरिब पनि हेर्दैन र जात पनि हेर्दैन सर। किनभने जात दुई जात हुन्छ, महिला र पुरुष। हाइटमा के छ सर? माया छ, सबभन्दा ठुलो त माया हुनु पर्यो। भित्री मनले माया गरे भए त्यस्तो हाइट पनि हेर्दैन थियो। अब उनले त्यो सुरेशलाई चाहेकै थिएन जस्तो लाग्यो मलाई चाहिँ, उसको व्यवहार देखेर, उसले गरेको त्यो जुन एसएमएसको त्यो एक्सपोज देखेर चाहिँ उनले भित्री मनले माया गरेकै थिएनन् र चोखो माया नभएरै यो सबै एक्सपोज भएको हो र यो सबै समाप्त गर्न खोजिएको हो जस्तो लाग्यो।
जस्तो अब ऊ मन्दिर जान्छ, म मस्जिद जान्छु, ऊ हिन्दू हो, म मुस्लिम हो, उसले भगवान् मान्छ, मैले अल्लाह मान्छु भनेर हाम्रो मिल्दै मिल्दैन भनेर पनि टेस्ट गरे।
होइन सर, पहिल्यै थाहा थियो त, उसलाई थाहा थिएन। ऊ हिन्दूको छोरा मन्दिर जान्छ, ऊ मुसलमानकी छोरी मस्जिद जान्छ, भगवान् त एउटै हो नि। हामी भगवान् भनेर माथि किन गर्छौँ त? अल्लाह भने पनि माथि नै नमस्ते गर्ने हो, हामी हिन्दू भए पनि नमस्ते नै गर्ने हो सर। हामी उहाँहरूले अल्लाह भने पनि भगवानै माने हो, यहाँभित्र भगवान् एउटै हो, नाम मात्र अनेक हो सर। मेरो विचारमा चाहिँ कुनै पनि धर्म र जात धर्म भन्ने नै छैन सर। भगवान् हामीले नाम मात्र अनेक हो। मेरो नाम बिनु कोइराला हो, सरको नाम अर्कै छ, उहाँको नाम अर्कै छ। जात भात भने त आफूले छुट्याएको हो नि सर। धर्म एउटै हो, हामी मनुष्य हो, एउटै मनुष्य हो, नाम मात्रै फरक, चिन्हको लागि नाम मात्रै फरक गरिएको हो, कुनै पनि जात धर्म छैन जस्तो लाग्छ सर।
जस्तो अब त्यो टिकटक लाइभमा हेर्दाखेरि पनि अब कसैको मान्छेको अनुहार हेरेर चाहिँ यसले कसलाई कति माया गर्छ भनेर जजमेन्ट गर्न सकिँदो रहेछ।
एकदम
पक्कै पनि अलियाले पनि सुरेशलाई धेरै माया गर्छिन् जस्तो फिलिङ्स देखाउँथिन् होइन, उनलाई एकदम राम्रो गायक भन्थिन्, गीत गाउन लाउँथिन्, उनको गायकीको सम्मान गर्थिन्।
देखाउने
तर पछिल्लो समय के टेस्ट गरिछिन् भने त्यो भुस गायक, गन्दा गायक, त्यससँग त मेरो केही मिल्दै मिल्दैन भनेर आरोप लगाइछिन्।
होइन सर। अब त्यो उहाँ उसलाई छुट्टिने मन थियो, त्यही भएर हो सर। होइन, कस्तो हुन्छ भने नि सर, यहाँ सामाजिक सञ्जालमा हरेक जोडिएका माया प्रेम नि सबै चाहिँ सफल हुँदैनन्। मैले चाहिँ हरेक अधिकांश यहाँ स्वार्थ लुकेकै हुन्छ सर। यहाँ अधिकांश अहिले सामाजिक सञ्जालमा जोडिएका माया प्रेमले गर्दा नि हिंसात्मक र एकदम घटना घटेको छ र विकृति विसङ्गतितिर फैलिएको छ। त्यसैले सामाजिक सञ्जालमा गरेको माया प्रेम एकदम बुझेर र एकदम सोचेर गर्नुहोला। सबैलाई म यो आग्रह गर्न चाहन्छु, सामाजिक सञ्जालमा गरेको प्रेमलाई 50 चोटि सोचेर मात्रै अगाडि बढ्नुहोला।
कस्तोसम्म तर्क आएछ भने सुरेश हिन्दू हो, म बिहे गरेर गएपछि सबै हिन्दूहरूले भाभी भन्छन् अनि सबैलाई ढोग्नुपर्छ, चिज त्यस्तो नि गर्छु भन्ने तर्क नै आएछ।
सर, ढोक्दैमा कोही सानो पनि हुँदैन र नढोक्दैमा कोही ठुलो पनि हुँदैन। ढोक्ने भन्ने हाम्रो संस्कार हो, ढोक्ने भन्ने खुट्टै ढोक्नु पर्दैन, आदर गर्ने हो सर, अरू केही गर्नु पर्दैन।
जस्तो अघि तपाईँले भन्नुभयो अब कुनै माया दया, मायाको कुनै जात हुन्न, धर्म हुन्न, संस्कार रीतिरिवाज वेशभूषा हुन्न भन्दै गर्दाखेरि एउटा नारीले चाहिँ कसैमाथि मन दिइसक्यो, मुटु दिइसक्यो भने बरु जिन्दगी त्याग्न सक्छ, त्यो माया त्याग्न सक्दैन, नारी कोमल हो भन्दै गर्दा आलियाले त त्यागेर गयो नि त, नारी नि त्यस्तो हुन्छ र भन्ने तर्क।
आलुको बोरामा नि हामी आलु भरि किन्दा दुई चारवटा आलु त त्यस्तै खराब निस्किन्छन् नि सर। सबै नारी कहाँ त्यस्तो हुन्छ, एक दुईवटा खराब। पाकिस्तानकै केटी एलिजेलाई हेरौँ न सर, अन्त हेर्नै पर्दैन, भर्खर हालसालै यत्रो एकदम भाइरल जोडी नै देखिया छ नि सर। कस्तो राम्रो माया प्रेम एङ्गेजमेन्ट नै गरिसके भनेपछि त्यसरी हेर्नु पऱ्यो सर।
उनीहरूले त इन्गेजमेन्ट गरे।
सबै खराब हुँदैन, लेडिज सबै खराब छैन, दुई चारवटा खराबले गर्दा हरेकमा दाग लागेको हो। तर दाग लाग्दैमा केही हुँदैन सर, दाग लागेको होला काटेर अरूलाई पकाएर खान सकिन्छ।
जस्तो अब हामी अन्तिममा पनि छौँ, जाँदा जाँदै डाक्टर अलिया र हाम्रो नेपालको छोरा गायक पनि हुनुहुन्छ, राम्रो टिकटकर सुरेश लामालाई के मेसेज दिन चाहनुहुन्छ?
आलियाले चाहिँ जति सक्दो चाँडो, यदि तपाईँले सच्चा प्रेम गर्नुभएको र यो सबै हामी फलोवर्सहरूलाई झुक्क्याउनु खोज्नु भयो भए तपाईँहरू मिलेर एकदम अगाडि बढ्नुहोस्। र सुरेशजी, यदि तपाईँलाई आलियाले झुटो प्रेम गरेर छ भने तपाईँ नातिनुहोस्। सामाजिक सञ्जाल हो यो, यस्ता माया प्रेम जति पनि भेटिन्छ। तर अब चाहिँ माया प्रेम गर्दा 50 चोटि सोचेर मात्रै माया प्रेम गर्नुहोस्। सम्पूर्ण सोसल मिडिया चलाउने हाम्रो दिदीबहिनी र दाजुभाइलाई पनि भन्छु, माया प्रेम सामाजिक सञ्जालमा गर्दा 50 चोटि नसोचिकन चाहिँ प्लिज माया प्रेममा नबस्नुहोस्। हरेकको घरबार बिग्रिएको छ, प्लिज यही आग्रह गर्न चाहन्छु सर।
अति व्यस्तताका बिच पनि समय दिनुभयो, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद म्याम।
हस् सर, मलाई नि दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।